कस्ता खालका मुटु रोगीहरू यहाँसम्म आइपुगे?
पहिला सुरुमा हामीले काम गर्दा सुरु गर्दाखेरि मुटु रोगी भनेपछि कि चाहिँ यो बाथ रोगबाट पीडितहरू हुन्थे, कि चाहिँ अलि उमेर पुगेका, उमेर ढल्केकाहरूले हृदयघात, हार्टएट्याकहरू भएको हुन्थ्यो। त्यो पनि अहिलेको अनुपातमा धेरै कम थियो। बाथ जो मुटु रोग त थियो, हार्टएट्याक चाहिँ कम थियो अहिलेभन्दा। र पहिला त्यो उमेर ढल्केकोलाई मात्रै देखिन्थ्यो यहाँ। अब हामीले ड्युटी गर्दाखेरि अब वीरस्थानमा त नेपाल अधिराज्यभरिको केसहरू आउने हुनाले अरू ठाउँमा अलिक धेरै जस्तो त देखिन्थ्यो। त्यो पनि हप्तामा एउटा दुईवटा फाटोफुट्टो दुईवटामा एउटा त्यस्तो हार्टएट्याक आउने हो पहिला सुरुमा। पछि बिस्तारै त्यो बढ्दै गयो। अब अहिले त यस्तो भएको छ, अब कति ठाउँमा बेडै पाइँदैन, त्यति बढेको छ हार्टएट्याक। त्यस्तो छ मान्छेको 30 वर्षदेखि 40-45 वर्षको बिचका मान्छेहरूलाई हार्टएट्याक भएको हामीले पाइरहेछौँ। यो चाहिँ डरलाग्दो कुरा हो, किनभने मान्छेको क्यारियरमा उसले आफ्नो पढाइ सकेर क्यारियर सुरु गरेर भर्खर इस्ट्याब्लिस भएर अब देशको लागि केही गर्ने बेलामा, परिवारको लागि केही गर्ने बेलामा मुटु रोग लाग्नु त अलि अप्ठ्यारो हो।
हजुर, कतिपय चाहिँ अब देख्दा एकदमै हट्टाकट्टा होइन, स्वस्थ व्यक्ति देखिन्छ। अब हेर्दै गर्दा अब उसको खानपानहरू पनि एकदमै राम्रोसँग होइन मेन्टेन गरिरहेको देखिन्छ, त्यस्ता व्यक्तिलाई पनि हार्टएट्याक हुन्छ नि डाक्टर साहब? यो चाहिँ के होला यसको कारण?
हुनसक्छ, किन हार्टएट्याक हुने कारक तत्त्वहरू छन्, त्यसलाई ठुलो दुईवटा ग्रुपमा बाँड्न सक्छौँ हामीले। एउटा चेन्ज गर्न सकिने, एउटा चेन्ज गर्न नसकिने हुन्छ। जुन कुरा हामी चेन्ज गर्न सक्छौँ त्यो चाहिँ धुम्रपान हो, यो चाहिँ मदिरापान हो, चिल्लो नुन चिनी खाने, तारा चिजहरू खाने, यो ट्रान्सफ्याटहरू खाने होइन, तनावमा बस्ने, ब्लड प्रेसर कन्ट्रोल नगर्ने, डायबिटिज, वजन धेरै हुने, यो चाहिँ हामीले चेन्ज गर्न सक्ने फ्याक्टर हो भने चेन्ज गर्न नमिल्ने रिस्क फ्याक्टरहरू छ। त्यो चाहिँ एउटा फ्यामिली हिस्ट्री, फ्यामिली हिस्ट्रीमा छ भने हामी त्यो चेन्ज गर्न सक्दैनौँ, त्यो एउटा पनि रिस्क फ्याक्टर हो। अर्को पुरुष महिलामा, पहिला पुरुष धेरै हुन्थ्यो, अहिले महिलालाई पनि बढ्न थालेको छ, त्यो अर्को कुरा हो। यस्ता कुराहरू चाहिँ हामी चेन्ज गर्न सक्दैनौँ। यो चाहिँ अब त्यसलाई हामीले जे छ त्यसलाई स्वीकार्नु बाहेक अरू उपाय छैन। तर धेरै जसो रिस्क फ्याक्टर चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, त्यो हाम्रै हातमा छ। त्यसले गर्दाखेरि अलिकति आफ्नो जीवनशैलीलाई हामीले सपार्यौँ भने मुटु रोगबाट हामी बच्न सक्छौँ, जुन कुरा पश्चिमी देशहरूले प्रमाणित गरिसके। उनीहरूले आफ्नो रिस्क फ्याक्टरलाई कन्ट्रोल गर्न थाले, चुरोट खान कम भयो, चिल्लो खान कम गरे, मुटु रोग त्यहाँ घटिरहेछ। विकसित धनी देशमा चाहिँ मुटु रोग बिस्तारै घटिरहेछ। हाम्रो जस्तो विकसित हुँदै गरेका देशहरूमा, गरिब देशहरूमा चाहिँ यो बढिरहेछ।
तौल घटाउने नाममा इन्टरमिटेन्ट फास्टिङका कुरा पनि छन् होइन।
हो।
लामो समय ग्याप राख्दा चाहिँ यसले मुटुका क्रियाकलापमा चाहिँ कस्तो प्रभाव पार्छ डाक्टर?
तरिकाले गर्यो भने त्यसले बेफाइदा गर्दैन, त्यो चाहिँ प्रमाणित भइसकेको कुरा हो। र त्यो हाम्रो कल्चरमा पनि छ। वास्तवमा हाम्रो कल्चरमा पनि पहिला पहिला हामी केटकेटी हुँदाखेरि व्रत बस्ने भन्थे, के केमा महिनामा एक ताल दुई ताल मान्छेले व्रत बस्थे, नखाइकन बस्थे होइन। त्यो मान्छेको कल्चरमै छ त्यो, त्यो हरेक समुदायमा त्यो पाइन्छ। त्यस कारण त्यो फास्टिङ गर्दाखेरि मान्छे जिउको टक्सिन बाहिर जान पाउँछ र अन्नेसरी फ्याट जम्मा हुन पाउँदैन, र जुन कुराले अप्ठ्यारो पार्न सक्छ मुटुलाई मात्रै होइन, अरू नसर्ने रोगहरू, क्यान्सर हुने कारण कम हुनसक्छ, मधुमेहको कम हुन्छ, ब्लड प्रेसर कम हुनसक्छ। किनभने त्यो इन्टरमिडिएट फास्टिङ गरेर खाना मिलाउनुपर्छ, मिलाएर त्यो गऱ्यौँ भने वेट कन्ट्रोल गर्नु सजिलो हुन्छ।
सबै छाती दुखाइहरू हार्टएट्याक होइन भनिन्छ होइन।
हो।
अब कतिपय त छाती दुख्ने बित्तिकै अब मलाई हार्टएट्याक भयो कि भनेर डर पनि होला, यसलाई कसरी पहिचान गर्ने डाक्टर साहब?
हजुर। अनि मुटु रोगको अब मुख्य लक्षण त छाती दुख्ने नै हो। छाती गह्रौँ हुने, दुख्ने होइन, केही चिज समाते जस्तो हुने हो। तर सबैलाई त्यही हुन्छ भन्ने छैन। अब कसै कसैलाई गह्रौँ मात्रै हुनु पनि सक्छ, केही अलिक अप्ठ्यारो जस्तो एसिडिटी बढ्या भन्न ठान्छन् कतिले, त्यो पनि हुनसक्छ। खास गरेर महिलाहरूलाई चाहिँ किन झुक्किन्छन् भने महिलाहरू आफै पनि झुक्किन्छन् र डाक्टरहरू पनि झुक्किन्छन्। महिलाहरूको चाहिँ अर्कै हुन्छ, जिउ गल्यो, चाँडै थकाइ लाग्यो, स्याहाँ आयो हिँड्दाखेरि किन यस्तो हो भन्ने हुन्छ। अब थकाइ लाग्यो होला, घरमा धेरै काम भयो होला, यस्तो यस्तो कुरामा गरिन्छ, मुटुमा फोकस गरिँदैन। अहिले आएर चाहिँ त्यो कुरामा चाहिँ अब मान्छेले एलर्ट गरेको छ। अब वर्ल्ड हार्ट फेडरेसन पनि गो रेड फर वुमेन भनेर एउटा प्रोग्रामै चलाएको छ। त्यसले गर्दा त्यो ध्यान दिने हुन्छ, किनभने एटिपिकल हुन्छ उनीहरूको जुन चाहिँ हामीले क्लासिकल जुन हार्टएट्याकको जुन चाहिँ छाती दुख्ने, त्यो शरीर यता जाने, चिउँडोमा जाने, दाँतमा जाने, त्यो चाहिँ उनीहरूको नहुनु पनि सक्छ। दुख्या हुन सक्ने सम्भावना नभए भने हुन्छ, दुख्छ पनि, तर जुन क्लासिकल सिम्टम हो त्यो नहुनु पनि सक्छ।
त्यस कारण हार्टएट्याक एउटा विचार गर्ने के छ भने जुन सिम्टम भए पनि धेरै जसो शारीरिक परिश्रममा बढ्छ, त्यो रेस्ट गऱ्यो भने घट्छ, त्यो दुख्या छ हिँड्यो बढ्छ, आराम गऱ्यो घट्छ। त्यस्तो भयो भने चाहिँ मुटु हो कि भनेर शङ्का गर्नुपर्छ र तुरन्त जचाउनु गइहाल्नुपर्छ।